धेरै दिनपछि करेन्ट चाउचाउ किनेर ल्याएर घरमै बनाएर खाइदिएको, हेरौँ है त मिठो भयो होला कि भएन होला। Alright guys, welcome back to my mini vlog episode। सन्चो हुनुहुन्छ होला, म पनि एकदमै सन्चै छु। करेन्ट चाउचाउ बनाएर नखाएको चाहिँ धेरै दिन भइसकेको रहेछ, त्यही भएर आज चाहिँ हामीले बनाएर खाँदैछौँ। चाउचाउ चाहिँ अलरेडी हिजो नै ल्याएर राखिसकेको थियो, त्यही भएर अब यसलाई बनाएर खाने काम मात्रै बाँकी। त्यसपछि ग्यास बालेर कराई बसालेर चाउचाउ बोइल गर्नको लागि पानी हालिदिएँ। पहिला पहिला चाहिँ हामीले तेलमा पकाएर खान्थ्यौँ भन्दाखेरि अहिले चाहिँ पानीमा बोइल गरेर खानेवाला छु। हेरौँ है त कतिको मिठो हुन्छ। अनि आजको मेरो क्यामेराम्यान भाइ चाहिँ यही हो, उसलाई चाहिँ प्याज लिनलाई खेततिर पठाइदिएँ। अनि भाइले खेतमा गएर प्याज पनि लिएर आयो। त्यसपछि मैले चाहिँ कटिङ हान्न थालेँ। प्याज कटिङ हान्दा हान्दै यता हाम्रो पानी पनि उम्लिसकेको रहेछ। अनि त्यसमा चाउचाउ फोरेर हालिदिएँ। चाउचाउहरू सबै हालिसकेपछि चाहिँ बोइल हुनको लागि एकछिन चलाएर बसेर बोइल भइसकेपछि चाहिँ चुलोबाट उठाएर बाहिर लगेर पानीहरू फाल्न थाले। चाउचाउ चाहिँ हामीले 2 प्याकेट मात्रै बोइल गरेको थियो, त्यही भएर धेरै चाहिँ देखाएको छैन गाइस। यदि 100 प्याकेट पकाएर खाएको हेर्न चाहनुहुन्छ भने चाहिँ च्यानललाई सब्सक्राइब गरिदिनु होला है त। अनि पानीहरू सबै फालेर सकिसकेपछि चाहिँ भित्र लगेर एउटा भाँडामा खनाइदिए। अनि अघि काटेको प्याज, यसमा आएको नुन मसला र कलरलाई पनि मिक्स गरिदिए। मिक्स गरेर मजाले चलाइसकेपछि चाहिँ हाम्रो फाइनल लुक्स यस्तो आयो। अनि यसको सबै काम सकिसकेपछि चाहिँ क्यामेराम्यान भाइ र मलाई एउटा कचौरामा हाले। कचौरामा हाल्न पाएको छैन, भाइले चाहिँ यता फेरि सुरु गरिसकेको रहेछ। म पनि के कम भनेर घम कि कम हानिदिएँ। फर्स्ट टाइम चाउचाउ बोइल गरेर खाएको, मलाई चाहिँ बबाल मिठो भयो। यता भाइलाई चाहिँ मिठो भयो कि भएन भनेर सोधेको, उसलाई पनि बबालै मिठो भयो रे। अनि यता बासी भात र दाल पनि रहेछ गाइस। चाउचाउ खाएर सकिसकेपछि चाहिँ यो पनि हालेर खाइदिए। खाएर सकिसकेपछि चाहिँ भाँडाहरू यतिकै छोड्न मिलेन नि त गाइस, त्यही भएर धारामा लगेर भट्टाभट मस्काउन थाले। किनकि मम्मी चाहिँ मेला जानु भएको छ नि त, फेरि आउँदाखेरि यति धेरै भाँडाहरू देख्यो भने त कराउनुहुन्छ। अब धोएर त राख्नु पर्यो, त्यही भएर भट्टाभट धोएर एकैछिनमा सकाइदिए। अनि तपाईँहरूलाई चाहिँ यो मिनी भ्लग कस्तो लाग्यो? राम्रै लागेको छ भने राम्रै प्रतिक्रिया दिनु होला भन्दै आजको मिनी भ्लगलाई यहीँतिर व्यवस्था गर्न चाहन्छु। हस् त, बाई बाई।